अर्जुनज्यू, यहाँलाई आस्था संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय मसीह।
सिधै हामी विषयवस्तुमा प्रवेश गरौँ। यहाँको लिडरसिपमा अथवा बाइबल सोसाइटीको एक्जिक्युटिभ बोर्डको सहयोगमा तपाईँको लिडरसिपमा बाइबल सोसाइटी नेपालले, एनबिएसले भर्खरै मात्रै नोभेम्बर 3 आफ्नो स्थापनाको 50औं वर्ष मनाएको छ, भव्यताका साथ आशिषमय प्रकारले सुसम्पन्न भएको छ।
हजुर,
सर्वप्रथम तपाईँलाई बधाई छ यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा, तपाईँ लगायत सम्पूर्ण टिमलाई।
धन्यवाद, धन्यवाद। कार्यक्रम आशिषमय नै लाग्यो। बाइबल सोसाइटीको 50 वर्ष 1975मा सुरु भएको संस्था।
एकदमै आशिषमय प्रकारले सुसम्पन्न भएको हामीले देख्यौँ, सुन्यौँ होइन। म त यहाँ थिइनँ, बाहिर थिएँ। एकदमै मलाई एकदम मेरो भित्र हृदयको चाहना थियो कि म पनि त्यो कार्यक्रममा सहभागी हौँ भन्ने, तर इजरायल सरकारको निम्तमा म क्रिस्चियन मिडिया समिटमा सहभागी हुनु त्यो 2 तारिक नै इजरायलतर्फ लागेँ। मैले फेसबुकबाट हेरेँ, सोसियल मिडियाबाट कति प्लेटफर्ममा अपलोड भएको देखेँ कार्यक्रमहरू होइन। त्यतिखेर त मलाई लाग्छ कि काठमाडौँ पुरै बाइबल सोसाइटीमय बनिराखेको थियो कि, मैले ठिक भन्दैछु?
थुप्रै मिडियाहरूले कभरेज गर्नुभएको थियो, खास गरी क्रिस्चियन मिडियाहरू, अनि फेसबुक पेजहरूबाट हाम्रो आफ्नैबाट पनि गइरहेको थियो र कार्यक्रमको उपस्थिति पनि राम्रै देखिन्थ्यो कार्यक्रममा। मलाई त्यस्तै लाग्छ, 50 वर्ष भव्यतापूर्वक नै मनायो। हामीले यसको ओपनिङदेखि लिएर अनि प्रदेश लेभलमा पनि हामीले पहिला भनिसकेका छौँ होइन, प्रदेश प्रदेशमा गएर मनाउँदै गर्दाखेरि त्यसको क्लोजिङ 3 नोभेम्बरमा यो म्याजेस्टिक ग्रान्डमा ग्रान्ड जस्तै भयो जस्तो लाग्छ।
मेजेस्टिक ग्रान्ड पार्टी प्यालेसमा होइन, हाम्रो यो स्टेसनबाट नजिकै छ, एकदमै नजिक छ, 200-300 मिटर डिस्टेन्समा मात्रै।
हजुर, नजिक छ। हजुर, हो,
अनि अब अघि तपाईँले भन्नुभयो कि प्रदेश स्तरमा पनि तपाईँहरूले यो एनबिएसको 50औं वार्षिक उत्सव अथवा वर्षगाँठको विभिन्न तौरले पनि मनाइराख्नु भएको थियो, प्रदेश लेभलमा पनि मनाउनु भयो, तर सेन्टरमा पनि पछि यो सङ्घीय राजधानी काठमाडौँमा पनि संयुक्त रूपमा मनाउनु भयो होइन।
हजुर
त्यो प्रदेश लेभलबाट पनि उहाँहरू पनि सहभागी हुने पाउनुभएको थियो कि कस्तो?
हजुर हजुर हुनुभएको थियो। हामीले खास गरी हाम्रो जुन प्रदेशमा नेटवर्क छ, प्रोभिन्सियल नेटवर्कमा हुनुभएका प्रोभिन्सियल कोअर्डिनेटर र डिस्ट्रिक्ट कोअर्डिनेटरहरू, त्यसरी हेर्दै गर्दाखेरि हरेक जिल्लामा नै डिस्ट्रिक्ट कोअर्डिनेटरहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हामीले इन्भाइट गरेका थियौँ र अन्य केही व्यक्तित्वहरूलाई पनि इन्भाइट गरेका थियौँ र उहाँहरू कतिजना आफ्नै स्वेच्छाले पनि सहभागिता जनाउनु भएको थियो।
सोसियल मिडियालाई मैले फलो गर्दाखेरि न्युज त्यो हेर्दाखेरि होइन, धेरैले सेयर गरेको फोटोहरू होइन, धेरैले उत्सवका साथ मनाएको मैले देखेँ, मैले महसुस गरेँ।
हजुर,
तर त्यसको पछाडि पक्कै पनि तपाईँहरूको ठुलो परिश्रम, ठुलो मेहनत, तपाईँको तयारी पक्कै पनि छ। त्यसको पछाडिको तपाईँहरूको तयारी कस्तो थियो सुनौँ न। त्यो त्यत्तिकै कार्यक्रम त सफल भएको छैन,
अफकोर्स कार्यक्रम गर्ने भनिसके पछाडि आयोजक टिम खट्नै पर्ने हुन्छ र हामीले यो 2025लाई चाहिँ सुरुदेखि नै एउटा चाहिँ स्वर्ण महोत्सव गोल्डन जुब्लीको रूपमा चाहिँ त्यो वर्षभरि नै त्यो खालको एउटा माहौल होस् भनेर अघि भनिहालेँ, ओपनिङदेखि अनि प्रदेश प्रदेशमा र क्लोजिङको लागि पनि त्यही खालको तयारी गरेका थियौँ र म यति बेला सम्झन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु खास गरी हाम्रो टिम बाइबल सोसाइटीका कर्मचारी साथीहरू यसमा निकै खट्नुभयो र बोर्डबाट पनि कतिपय कुराहरूमा डिरेक्सन गर्नु कुराहरू छलफल गर्ने होइन कुराहरूमा र उहाँहरूको पनि खटाइ, कतिजना जिए मेम्बरहरू आफै पनि र कति हामीले अन्य व्यक्तिहरूसँग पनि त्यो खालको सहयोगहरू लियौँ र जो जति खट्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। अफकोर्स अब कार्यक्रम आयोजना गरिसके पछाडि त्यसलाई सफल रूपमा सम्पन्न गर्नको लागि खट्नु नै पर्ने हुन्थ्यो। त्यो खटाइ भयो जस्तो लाग्छ मलाई।
त्यसको खटाइ अनुसार प्रतिफल पनि राम्रो आयो नि त होइन, परिणाम पनि।
हजुर, हामीले 1500 जना जति पास्टर अगुवाहरूको उपस्थितिमा एउटा त्यो महोत्सव सेलिब्रेसन गर्ने भन्ने अपेक्षा, त्यो उद्देश्य राखेका थियौँ।
तयारी तपाईँहरूको त्यो अनुसार थियो।
तयारी त्यो थियो।
र हामीले प्रत्यक्ष रूपमा इन्भिटेसन पनि त्यसरी पठाएका थियौँ र ओपन इन्भिटेसन जस्तो पनि थियो। त्यो कारणले गर्दाखेरि अलिकति बढी हुन्छ कि भन्ने एक्सपेक्टेसन पनि थियो र नभन्दै झन्डै 2000 जतिको सहभागितामा त्यो कार्यक्रम चाहिँ सम्पन्न भयो।
2000 सहभागी भयो है। वाह।
हजुर।
तपाईँ एउटा नेपाल बाइबल सोसाइटीको पछिल्लो 3 वर्ष यता होइन, जुन सिइओको रूपमा यहाँले जुन त्यहाँको एउटा लिडिङ रोलमा तपाईँ हुनुहुन्छ, एक्जिक्युटिभभन्दा मुनि रहेर एक्जिक्युटिभ कमिटीको अन्डरमा रहेर तपाईँले जुन त्यहाँ एउटा काम गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ, तपाईँ आफै सिइओ भएर हेर्दाखेरि उक्त दिनको त्यो समारोह उत्सव होइन, सहभागिता, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू सहभागी, गेस्टहरू, डेलिगेट्सहरू हुनुहुन्थ्यो, गेस्टहरू हुनुहुन्थ्यो होइन, पाहुनाहरू हुनुहुन्थ्यो, कस्तो फिल भयो?
हजुर हजुर, 3 वर्ष। हजुर। मैले एकदमै आशिषित नै महसुस गरेको छु र मैले आफ्नो सुरु भएको यो सेवा अहिले 2025मा हामीले जसरी यो 50 इयर्स चाहिँ सेलिब्रेसन गर्न पाएका छौँ, यो समयमा प्रभुको अनुग्रहमा हामी यहाँ हुन पायौँ, म आफै पनि त्यहाँ हुन पाएँ र आफ्नो एउटा लिडरसिपमा सिइओ भएर बाइबल सोसाइटीको यो सेवाको 50औँ वर्षगाँठ त्यसरी सेलिब्रेसन गर्नु पाउँदाखेरि म चाहिँ एकदमै आशिषित नै महसुस गरेँ।
नेपाल बाइबल सोसाइटीको आफ्नो एउटा इतिहास छ, त्यत्तिकै हिजो अस्ति सुरुवात भएको होइन, एउटा आफ्नो 50 वर्षको इतिहास पनि छ। त्यो सँगसँगै नेपालमा भएका क्रिस्चियनहरू मात्र होइन, विश्वभरि भएका नेपाली भाषीहरूको लागि बाइबल छाप्ने, बाइबल प्राप्त गर्ने होइन, आफूले दैनिक पढ्ने वचन, परमेश्वरको वचनलाई पढ्ने जसको चाहिँ मूल घर भनेकै बाइबल सोसाइटी नै हो। बाइबल सोसाइटीबाटै उत्पादन भएर त्यहीँबाट संसारभरि वितरण हुन्छ नेपाली भाषीहरूको लागि नेपाली भाषाको बाइबल। र यसको त ठुलो इतिहास पनि छ होइन, त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग पनि यसको छ कुनै न कुनै प्रकारले। र तपाईँको यो यङ लिडरसिपमा अहिले मैले तपाईँहरूको बाइबल सोसाइटीको कर्मचारी पनि हेर्छु, एकदम यङ हुनुहुन्छ सबैजना होइन प्राय। अनि तपाईँ आफै पनि मलाई लाग्छ नेपाल बाइबल सोसाइटीको यो सिइओको ऱ्याङ्कमा सबैभन्दा यङ होइन त, राइट?
हजुर, म नेपाल बाइबल सोसाइटीको अब त्यो थोरै इन्फर्मेसन मात्रै, बाइबल सोसाइटीको त भयो नै, नेपाल बाइबल सोसाइटीको पक्कै पनि, तर अहिले यो हाम्रो एसिया पेसिफिकमा झन्डै 30+ कन्ट्रीहरू छ, बाइबल सोसाइटीहरू छ। त्यो बाइबल सोसाइटीहरूकै यङ्गेस्ट जेनरल सेक्रेटरी भन्छन् हामी, त्यो युएसको उसमा चाहिँ छु अहिले।
वा त्यही त, तपाईँको लिडरसिपमा भनौँ अघि पनि तपाईँले भनिसक्नु भएको छ, तपाईँको स्टाफहरूको सहयोग भयो, उहाँहरूको सहयोग बिना, एक्जिक्युटिभ बोर्डको सहयोग बिना त पक्कै पनि सम्पन्न हुन्थेन यो कार्यक्रम होइन, र यो बाइबल सोसाइटी यहाँसम्म आउने पनि थिएन। यस कारण यो हेर्दाखेरि त अझै गर्व गर्नुपर्ने कुरा छ नि त होइन?
पक्कै पनि यो एउटा सेवाको काम, नेपाल बाइबल सोसाइटी एउटा समाज हो र यसको कामको कुराहरूमा पक्कै पनि एकजना व्यक्ति मात्रै भएर एकजना व्यक्तिको योगदानले मात्रै त हुने कुरा होइन नि त। भलै कसको बढी र कम भन्ने कुरा एउटा ठाउँमा होला, तर अफकोर्स त्यहाँनिर टिम चाहिन्छ, बोर्डदेखि लिएर स्टाफदेखि लिएर होइन, अझ अरू क्षेत्रबाट, बाह्य क्षेत्रबाट पनि त्यो खालको पक्कै पनि चाहिन्छ। र अस्तिकै प्रोग्रामले हेर्दै गर्दाखेरि पनि हाम्रो टार्गेट 1500 हुँदाहुँदै पनि झन्डै 2000 को उपस्थितिले पनि मलाई के महसुस भएको छ भने बाइबल सोसाइटीलाई यति धेरै माया गर्नुभएको छ। प्रोग्राम भयो भन्दैमा आउनु नै हुन्छ, जानु नै हुन्छ भन्ने छैन होइन, तर त्यो उपस्थिति हेर्दै गर्दाखेरि बाइबल सोसाइटीलाई माया गर्नुभएको छ र यसरी उहाँहरूको प्रार्थना, सहयोग विभिन्न प्रकारले अनि बाइबल सोसाइटीको यो सेवा चाहिँ यहाँसम्म आइपुगेको छ र आगामी दिनहरूमा पनि अझै राम्रो प्रकारले अगाडि बढ्नेछ भन्ने अपेक्षा लिएको छ।
यस्तो यो वार्षिक उत्सवमा त्यसैमा पनि स्थापनाको 10 वर्ष, 20 वर्ष, 25 वर्ष सिल्भर जुब्ली होइन कि त्यसको डबल 50 वर्ष होइन, गोल्डन जुब्ली यहाँहरूले सम्पन्न गर्नुभयो। यो यस्तो उत्सवमा त पुरानाहरूलाई सम्झिने चलन छ होइन, एउटा कल्चर छ, जसले योगदान गर्नुभयो, पूर्व अध्यक्षहरू, पूर्व महासचिवहरू, पूर्व कर्मचारी एबिसिडी जो हुनुहुन्छ होइन, उहाँ तपाईँहरूले कसरी सम्झिनुभयो उहाँहरूलाई त्यो दिन?
होइन, हामीले एप्रिसिएसन गरेका थियौँ।
हाम्रो यसको संस्थापक जेनरल सेक्रेटरी आदरणीय लोकनाथ मनेनदेखि लिएर अनि अरू जेनरल सेक्रेटरीहरू अनि हाम्रो चाहिँ पूर्व अध्यक्षहरू सबैलाई हामीले मञ्चमा अब कतिजना उपस्थित हुनुभयो भएन, तर जे होस् सबैलाई चाहिँ हामीले एउटा सम्मानपत्र र दोसल्ला दिएर चाहिँ सम्मान गरेका थियौँ।
अनि उक्त दिन विशेष जस्तो एसडब्ल्युसीको सदस्य सचिव होइन, विशेष अथवा प्रमुख अतिथिको रूपमा उहाँ आतिथ्य ग्रहण गर्दै हुनुहुन्थ्यो।
हजुर, प्रमुख अतिथिमा समाज कल्याण परिषदको सदस्य सचिव।
उहाँहरूको सहभागितालाई कसरी लिनुभयो? उहाँको उपस्थिति, उहाँले के भन्नुभयो? बाइबल सोसाइटी योभन्दा पहिला त रिन्यू गर्न निकै समस्या भएको थियो पहिलाको वर्षहरूमा होइन, एसडब्ल्युसीले रिन्यू गर्न दिएको थिएन। अहिले त्यो सम्बन्ध कसरी स्थापना गर्नुभयो तपाईँले?
अब एसडब्ल्युसीले बाइबल सोसाइटीलाई मात्रै होइन, खास गरी अब नेपाल सरकारले पनि भनौँ न अलिकति क्रिस्चियन हाम्रो सङ्घ संस्थाहरू अलिकति मिनिस्ट्री बेसमा, फेथ बेसमा जसले काम गरिरहनु भएको छ, बाहिरबाट आउने फन्डिङहरूमा पक्कै पनि सबैले त्यो समस्या झेलिराख्नु भएको छ र त्यसमा बाइबल सोसाइटी पनि अछुतो रहेको होइन थियो। र हामीले खास गरी त्यो सम्बन्ध सुधारको लागि पनि भनौँ र जस हामीले उहाँलाई बोलाएका थियौँ, उहाँ आइदिनु पनि भयो र उहाँले आफ्नो मन्तव्यमा यो सबै कुराहरू कतिवटा कुराहरू समेट्नु पनि भएको छ। बाइबल सोसाइटीले दिएको योगदान क्रिस्चियन समुदायप्रति र खास गरी मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, हाम्रो बाइबल प्रिन्टिङ डिस्ट्रिब्युसनको मात्रै काम नभइकन एउटा एज एन एनजिओ हामीले अरू सामुदायिक सेवाका कामहरू पनि गरेका छौँ, सामाजिक सेवाका कामहरू पनि गरेका छौँ।
सामुदायिक सेवाको लोक कल्याणकारी काम होइन
सो त्यसको लागि पनि उहाँले चाहिँ हामीलाई सराहना गर्नुभएको थियो, धन्यवाद दिनुभएको थियो। यो ललितपुर महानगरपालिका वडा नम्बर 4बाट वडा अध्यक्ष पनि आउनुभएको थियो र खास गरी हामीले स्थानीय तह वडा नम्बर 4सँग मिलेर नै धेरै सामाजिक कामहरू गरिराखेका छौँ अनि उहाँको पनि त्यो धन्यवादका कुराहरू थिए।
भनेपछि केन्द्रदेखि स्थानीय सरकारले हेर्ने दृष्टिकोणमा पनि धेरै राम्रो परिवर्तन भएको छ होइन, सुधार भएको छ।
मलाई त्यस्तो लाग्छ हामीले त्यो सम्बन्धहरू सुधार गरिराखेका छौँ।
योभन्दा पहिला त्यस्तो सम्बन्ध थिएन,
थिएन नि त भन्न सक्दिनँ,
तर जुन जति हुनुपर्ने थियो।
तर हामीले सामाजिक सेवाका कुराहरू सायद त्यति धेरै अगाडि, किनभने हुन त यसको उद्देश्य पनि सामाजिक सेवा गर्नु त होइन, तर अब एउटा दर्ताको हिसाबले जब एनजिओमा दर्ता भइसके पछाडि अनि समाज कल्याणले त्यसलाई अनुगमन गर्ने, उसको आफ्नो क्षेत्राधिकारभित्र दायराभित्र राख्ने कुराहरू आउँछ र उनीहरूको हेराइमा एउटा गैर सरकारी संस्थाले चाहिँ सामाजिक सेवाको काम गर्ने हो भन्ने हुन्छ। त्यस हिसाबले पनि उनीहरूको पटक पटक त्यो सल्लाह सुझावहरू आइरहन्थ्यो, तपाईँले सामाजिक सेवाको कामहरू पनि गर्नुपर्छ, गर्नु पर्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो र त्यस हिसाबले मलाई लाग्छ पछिल्लो समयमा हामीले त्यो सम्बन्धहरू अलि राम्रो गर्न सकेका छौँ।
अनि उक्त दिन 3 नोभेम्बर गोल्डन जुब्ली तपाईँहरू सेलिब्रेसन गर्दाको दिनको अन्य कार्यक्रमहरू के के थिए, के के समेट्नु भएको थियो?
कार्यक्रममा धेरै समेट्ने इच्छा हुँदा हुँदै पनि कति कुराहरू त समेट्न सकिएन, तर विशेष गरी त्यो दिनको आकर्षक भनेको हामीले विभिन्न भाषा वेशभूषामा आफ्नै त्यो समुदायको आफ्नै ड्रेसमा आएर त्यो स्थानीय भाषामा जुन उहाँहरूको आफ्नो भाषामा छापिएको बाइबललाई प्रदर्शन गर्ने त्यो काम पनि गरेका थियौँ। त्यो कार्यक्रम पनि भएको थियो। त्यसले पनि एउटा विशेष रौनकता दिएको थियो जस्तो लाग्छ मलाई। र अर्को महत्त्वपूर्ण कुरा भनेको एनएनआरबी बाइबललाई संशोधन गरेर अहिले एनएसपी बाइबल भन्छौँ, नेपाली स्ट्यान्डर्ड भर्जन हो, त्यसको डेडिकेसन।
त्यसको डेडिकेसनको कार्यक्रम पनि गर्नुभयो। त्यो प्रश्नमा आउँदैछ एकैछिन।
हजुर
तपाईँ त्यो बाहेक तपाईँले सोसियल मिडियालाई पनि प्रयोग गर्नुभयो नि होइन? त्यतिखेर त प्रवासमा भएका नेपाली भाषीहरूले पनि त कार्यक्रममा सहभागी हुनुभयो, जो फिजिकली रूपमा के अरे व्यक्ति भौतिक रूपमा उपस्थिति जनाउन नसक्ने व्यक्तिहरूले पनि त हेर्ने मौका पाए कार्यक्रमलाई।
हजुर, ओहो, हाम्रो त्यो उद्देश्य पनि थियो। अब सबैजना त्यो भेन्यूमा उपस्थित हुन पक्कै सक्नुहुन्न थियो, इभन नेपालभित्रैबाट पनि त्यसैले पहिला नै हामीले कतिवटा कार्यक्रमहरू प्रदेश स्तरमा पनि गऱ्यौँ ताकि प्रदेशको पास्टर अगुवाहरू, व्यक्तित्वहरू त्यहाँनिर सहभागी हुन सक्नुभएको होस् भनेर, र देश बाहिरबाट पनि देशभित्रबाट पनि जो त्यो भेन्यूमा आउन सक्नुहुन्न हुन्न थियो त्यो दिनको कार्यक्रमको लागि, सो उहाँहरूको लागि हामीले सोसियल मिडिया मार्फत प्रत्यक्ष प्रसारणको कार्यक्रम पनि गरेका थियौँ।
अब अर्को कुरा अघि तपाईँले उठाउनु भएको विषयमा जान चाहन्छु म। नेपाल बाइबल सोसाइटीको उक्त त्यो स्वर्ण जयन्ती समारोहमा विशेष राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गेस्टहरूको बिचमा र पास्टर अगुवाहरूको सहभागिताको बिचमा तपाईँहरूले लामो समयदेखि प्रतीक्षारत होइन बाइबललाई यो उल्था के अरे संशोधन नेपाली स्ट्यान्डर्ड भर्जन NSB तपाईँहरू डेडिकेसन पनि गर्नुभयो, त्यो पनि सुनौँ न कसरी सम्भव भयो, त्यसको पछाडि तपाईँहरू कति वर्षको संशोधनको पछाडिको काम थियो, तयारी थियो,
संशोधन, हजुर, ओहो, यसको लामो इतिहास छ। अब 2008बाट नै यो काम सुरु भएको देखिन्छ। बाइबलमा नेपाली भाषागत रूपमा देखिएका शुद्ध अशुद्धिहरूलाई मिलाउने कुरा र अनुवादको हिसाबले पनि कतिपय कुराहरू करेक्सन गर्नुपर्ने थियो र त्यो काम चाहिँ 2008बाट सुरु भएको थियो। म 2022मा जोइन हुँदाखेरिसम्म पनि त्यो काम चाहिँ कन्टिन्यू गइराखेको थियो, सकिसकेको थिएन। त्यस कारणले गर्दाखेरि 23बाट अझ विशेष गरी यसलाई छिटै नै यो, किनभने सबैजनाले लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको, व्यग्र रूपमा भनौँ न, अझ एकदमै व्यग्रतापूर्वक प्रतीक्षा गरिराख्नु भएको कुरा थियो। यसलाई छिटै सक्नुपर्छ भनेर हामीले कोर टिम अनि बिगर टिम विभिन्न प्रकारले त्यो टिमहरू बनाएर लगातार कामहरू गर्दै गयौँ र 2-3 वर्ष लगाएर पछिल्लो समयमा भनौँ न 22, 23, 24सम्मको गरेर अहिले 25मा आएर चाहिँ हामीले डेडिकेसन गर्न सक्यौँ र यसमा धेरै पास्टर अगुवाहरू खट्नु भएको छ, लाग्नु भएको छ। धेरै व्यक्तिहरूबाट फिडब्याकहरू हामीले लिन सक्यौँ। सबैप्रति म धन्यवाद पनि दिन चाहन्छु।
अब त्यो बजारमा कहिले आइपुग्छ, पाठकहरूले कहिले पाउँछन्, भनेको
अहिले हामीले जब त्यो डेडिकेसन गऱ्यौँ झन्डै 500 प्रति छापेका छौँ र विभिन्न पास्टर अगुवाहरूलाई चाहिँ त्यो सेलेक्टेड हिसाबले चाहिँ दिएका छौँ। उहाँहरूबाट केही फिडब्याकहरू अझै आउँछ कि अथवा केही त्रुटिहरू त्यहाँ छपाईको क्रममा केही त्रुटिहरू छ कि भन्ने हिसाबले त्यसलाई चाहिँ फुल फेज प्रिन्टिङमा गएका छैनौँ र हाम्रो लक्ष्य छ यो जनवरीबाट चाहिँ हामी फुल फेज प्रिन्टिङमा जानेछौँ।
के के फरक हुन्छ, के संशोधन भएर कस्तो
संशोधन हुँदै गर्दाखेरि हजुर
व्याकरण, भाषा, शैली होइन, कन्टेक्स्ट हुनसक्छ, के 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 छ
बाइबल नयाँ बाइबल त पक्कै पनि होइन। अहिले संशोधनको कुरा नयाँ अर्को बाइबल नयाँ बाइबल आउँदैछ भन्दै गर्दाखेरि पहिलाका बाइबलहरू सबै गलत थिए अथवा त्यो काम लाग्दैनन् भन्ने होइन। हामीसँग जुन भर्सनहरू हामीले चलाइराखेका छौँ सायद अहिलेको लेटेस्ट सबैले त होइन जस्तो लाग्छ, तर कतिजनाको अझै पुरानो पनि छ, 1975कै पनि छ, चलाइरहनु भएको छ। अनि 2016 भनौँ न अहिले पछिल्लो त्यो पनि चलाइराख्नु भएको छ। त्यसमा अघि मैले भने नेपाली भाषा परिवर्तन भएको छ र भाषागत रूपमा व्याकरणको हिसाबले जुन त्रुटिहरू थियो त्यसलाई 100मा 100% कतिको हुन सकेको छ छैन त्यो आगामी दिनमा रिभ्यू भएपछि थाहा होला, तर त्यसलाई समेट्ने करेक्सन गर्ने कोसिस गरेको छ भाषागत रूपमा। नेपाली बाइबल पढ्दै गर्दाखेरि नेपाली व्याकरण, नेपाली भाषाको शुद्ध अशुद्धि के छ भन्ने कुराको एउटा मानकको रूपमा चाहिँ त्यो अहिलेको बाइबल, संशोधित बाइबलले त्यो स्थान लिन सक्छ भन्ने हामीले कोसिस गरेका छौँ। र अनुवादको हिसाबमा पनि पक्कै पनि अब बजारमा धेरै खालका अनुवादहरू भएका बाइबलहरू पाउन सकिन्छ। विभिन्न म्यानुस्क्रिप्टलाई फलो गर्दै गर्दाखेरि
त्यस्तो धेरै छन् र त त्यो अधिकार त तपाईँहरूलाई मात्र छ नि त होइन, नेपाल बाइबल सोसाइटीलाई।
होइन, मैले नेपाली बजारको कुरा गरिनँ कि बाइबल अनुवादको कुरा गर्दै गर्दाखेरि यो जो बाइबल अनुवादमा लाग्नुभएको छ र यसको सोर्स के हो भन्ने कुराहरूमा जसले रुचि राखेर अध्ययन गर्नुभएको छ उहाँहरूलाई थाहा हुने कुरा रह्यो। इङ्ग्लिस बाइबल हामी हेर्छौँ भने सयौँ बाइबलहरू छन् होइन, अनि किन त फरकहरू छ भन्दै गर्दाखेरि त्यसको म्यानुस्क्रिप्टहरू पनि थुप्रै थुप्रै भेटिन्छन् होइन। अहिले पछिल्लो समयमा अरू थुप्रै म्यानुस्क्रिप्टहरू, एकदमै पुरानो पुरानो म्यानुस्क्रिप्टहरू पनि फेला परिराखेको छ र त्यसको आधारमा संशोधन हुँदै गर्दाखेरि अनुवादमा फरक आउने हुन्छ। सो हामीले चाहिँ सकभर विभिन्न म्यानुस्क्रिप्टमा भएका चेन्जेसहरूलाई पनि के छ त त्यसलाई चाहिँ फुटनोटमा राखेर कहीँ न कहीँ यस्तो पनि अरू खालको पाण्डुलिपिमा चाहिँ म्यानुस्क्रिप्टमा चाहिँ यस्तो पनि छ है भन्ने कुराहरू देखाउने। तर हाम्रो विगतमा जुन एउटा स्ट्यान्डर्डमा रिभिजन अनुवाद ट्रान्सलेसन भएको थियो त्यसलाई नै हामीले करेक्सन गर्नुपर्ने ठाउँमा करेक्सन गरेर ल्याएका छौँ। र यसको जानकारीको लागि चाहिँ यो हामीले बाइबल संशोधन निर्देशिका निकालेका छौँ। त्यो छुट्टै सानो बुकलेटको रूपमा पाउन सकिन्छ। त्यो पढ्दाखेरि अझ बढी ज्ञान लिन सकिन्छ कि अहिलेको संशोधित बाइबल के को आधारमा चेन्ज मतलब अनुवाद भएको छ, संशोधन भएको छ भन्ने कुरा चाहिँ त्यो पुस्तिका हेरेपछि, निर्देशिका हेरेपछि।
संशोधन भएको छ। भनेपछि त्यो अबको नयाँ जुन तपाईँहरूले जनवरी फेब्रुअरी पछाडि आउँछ, 2026 पछाडि भन्नुभएको छ होइन, 5-6 त अहिले चेकको लागि के भन्छ त्यसलाई, ट्रायल,
हजुर, ट्रायल जस्तै भनौँ न। हजुर
त्यस पछाडि तपाईँहरू नियमित छाप्नुहुन्छ, रेगुलर छाप्नुहुन्छ होइन।
हजुर हजुर।
त्यस पछाडि बाइबल पढ्ने पाठकहरूले अथवा उहाँ विश्वासीहरूले थाहा गर्नुहुन्छ होइन, यो ए संशोधन भएर आएर रहेछ, यहाँ चाहिँ यो फरक रहेछ भन्ने कुरा उहाँहरूले फिल गर्नुहुन्छ, त्यो थाहा गर्न सक्नुहुन्छ।
पहिलो कुरा त हामीले कलरबाट नै त्यो डिफ्रेन्सेस थाहा होस् भन्ने कोसिस गरेका छौँ।
ए कलर पनि फरकमा आउँदैछ,
यहाँभन्दा अगाडि कभरको कलर हजुर प्राय ब्ल्याक कलरमा नै छ अहिलेसम्मको, र अब पछाडिको कभर चाहिँ अलि भेराइटिज खालको हुन्छ, विभिन्न कलरहरूमा आउनेछ।
कलर भने कभरको कलर।
सो त्यो हेर्दै गर्दाखेरि पनि यो चाहिँ अहिलेको नयाँ बाइबल हो, संशोधित बाइबल हो भन्ने कुरा थाहा हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा पक्कै पनि पढ्दै गइसके पछाडि त्यसको भाषागत रूपमा देखिएका परिवर्तन, अनुवादको हिसाबमा भएका कतिपय करेक्सनको कुराहरू हेरेपछि पक्कै पनि थाहा हुनेछ।
त्यसपछि कहिले पाउँछन् रेगुलर रूपमा पाठकहरूले, चर्चले?
अघि मैले भने हामीले जनवरीबाट नै फुल फेजमा प्रिन्टिङमा जाने भनेका छौँ।
अनि वितरण कहिले हुन्छ टेन्टेटिभ?
सम्भवतः जनवरीको एन्ड फेब्रुअरीतिरबाट पाउन सक्नुहुन्छ। र यसमा मेरो अनुरोध पनि छ, पहिला चाहिँ यो नेपाली स्ट्यान्डर्ड भर्जन यसको संशोधन कसरी भयो भनेर बुझ्नको लागि चाहिँ त्यो जुन निर्देशिका छ, बाइबल संशोधन निर्देशिका, त्यो पढ्नुभयो भने चाहिँ धेरै बेटर हुनेछ।
त्यो चाहिँ अन्तर्राष्ट्रिय निर्देशिका होइन,
होइन, हामीले नेपाली बाइबल अहिलेको हाम्रो एनएनआरबी बाइबललाई संशोधन गर्नुभन्दा अगाडि के को बेसमा हामी यसको यसलाई संशोधन गर्दैछौँ त भन्ने कुराहरू त्यो टिमले, खास गरी कोर टिमले चाहिँ, हजुर कोर टिमले चाहिँ बनाउनु भएको थियो।
नेपालकै टिमले।
त्यसमा चाहिँ योले कुन मेनुस्क्रिप्ट फलो गरेको छ, यसमा भाषागत रूपमा कस्तो कुराहरू हेरिएको छ, अनुवादको रूपमा कसरी काम भएको छ भन्ने कुराहरू चाहिँ र मेजर चेन्जेसहरू के देख्न सकिन्छ लगायतका कुराहरू चाहिँ निर्देशिकामा स्पष्ट देख्न सकिन्छ। सो निर्देशिका पढ्नुभयो भने चाहिँ धेरै कुराहरू बुझ्न सकिन्छ।
अब यो मूल्यको कुरा गरौँ न। अहिले जे रेगुलर रूपमा उहाँहरूले जसले किनेर लिइराख्नु भएको छ, बाइबल प्राप्त गरिराख्नु भएको छ, त्यो मूल्य र अब संशोधित एनएसबी बाइबलको मूल्य चाहिँ के फरक छ?
हजुर,
घट्छ बढ्छ, घटेर आउँछ अथवा बढेर आउँछ?
अब यस्तो छ, त्यो कस्ट डिटरमाइन कसरी हुन्छ भने कस्तो खालको पेपर युज गरेको छ, कति पेजहरू छ, नम्बर अफ पेजेस यदि बढ्यो भने अफकोर्स बढ्न पुग्छ, घट्यो भने घट्ने त्यस्तो हुन्छ र फेरि मार्केट रेट अनुसार पनि फरक पर्छ। तर अहिलेलाई हामीले हेर्दै गर्दाखेरि पहिलाको बाइबलको जुन पेज छ लगभग लगभग त्यसैको आसपासमा नै छ अहिलेको पनि, त्यस हिसाबले गर्दा त्यही मूल्यमा नै पाउन सक्नुहुन्छ। अब मार्केट रेट घटिराखेको छैन, त्यस कारणले गर्दाखेरि घट्ने कुरा त रहेन होला, तर बढ्न पनि बढ्दैन भन्ने चाहिँ लाग्छ। हजुर
मैले यही बिचमा कुरा गरेँ, जस्तो केही समय अगाडि कोरियन प्रिन्टिङ बाइबल, कोरियाबाट प्रिन्ट भएर आएको नेपाली त्यो बाइबल एकदम माग भयो नेपाली बजारमा, त्यो विदेशमा भएका नेपालीहरूले पनि माग गरे होइन।
हजुर
अहिले त बजारमा छँदै छैन।
अहिले त एकदम सर्टेज पनि छ। मैले अब तपाईँसँग कुरा गर्नुपर्दा म आफैले पनि इजरायलमा बाइबल केही चर्चको पास्टरहरूलाई गिफ्ट लिइदिउँ भनेर मैले किन्न खोजेँ। एउटा बाइबलको मैले 3400 रुपियाँ तिर्नु पऱ्यो। 6वटा बाइबल किनेको थिएँ मैले।
ओहो ओहो।
र केही समय पछाडि फेरि मैले जहाँबाट किनेको थिएँ, जहाँबाट मैले पाएँ त्यो होइन, उहाँले भन्दै हुन्थ्यो 5000 पर्छ भन्दै हुनुहुन्थ्यो। यो यसरी यो बाइबललाई पनि यो बजार सेकुलर मार्केट जस्तै अनि यो कृत्रिम अभाव सिर्जना गरेर त्यसरी बाइबललाई त्यस्तो मूल्यमा बेच्न मिल्छ?
यो चाहिँ दुःख लाग्ने विषय हो। मलाई यसको बारेमा चिन्ता पनि छ।
म त किन्न बाध्य भएँ हेर्नुहोस् है, किनकि मेरो साथीहरूले मगाउनु भएको थियो होइन, एज अ उपहारको रूपमा। त्यो अब मैले प्रवासमा जाँदाखेरि के लिने भन्दाखेरि एटलिस्ट अरूलाई केही दिन नसके पनि पास्टरहरूलाई यो दिन सकिन्छ कि भनेर एउटा एउटा बाइबल मैले 6वटा बाइबल ल्याएको थिएँ, जसको 3400 रुपियाँ मैले तिर्नु पऱ्यो पर पिसको।
अब यस्तो भयो, हाम्रो बाइबल सोसाइटीको मूल्य त्यति छैन, यहाँहरूले बुझ्न सक्नुहुन्छ। पहिला हामीले जतिमा बेच्यौँ त्यो मूल्य पनि थाहा छँदैछ।
कति 2500 होइन 2400,
होइन, हामीले सुरुमा 1500देखि 2000सम्मको ऊ थियो। पछि हामीले हो कोरियन प्रिन्टिङ बाइबल कोरियामा प्रिन्ट गरेको 2016मा हो रहेछ, हो भनौँ अहिले मैले त्यो सबै डाटाहरू हेर्दै गर्दाखेरि।
त्यो कोरियन प्रिन्टिङ बाइबल कुरा गर्दैछु मैले,
अनि नेपाल ल्याउनलाई गाह्रो भयो त्यो समयहरूमा र इन्डियासम्म आइपुगेको थियो 2021मा। म 22मा बाइबल सोसाइटी आइसके पछाडि त्यसलाई नेपाल ल्याउने काम भयो र नेपाल ल्याइसके पछाडि ल्याएको लगभग 5-6 महिनामा नै त्यो बाइबलहरू हामीबाट सेल आउट भइसक्यो, बिक्री भइसक्यो होइन।
वितरण भइसक्यो, बिक्री भइसक्यो।
र बजारमा गइसके पछाडि अघि तपाईँले जो मूल्यको कुरा गर्नुभयो त्यो चाहिँ एउटा चिन्ताको विषय र च्यालेन्जको विषय छ र त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ।
उहाँले भन्दै हुनुहुन्थ्यो पछिल्लो समय अब 5000 पर्दैछ, हामीले भन्सारतिर ल्याउँदैछौँ भनेर कुरा गर्दै भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। एकजना
यसो छ, अब भन्सारतिर ल्याउँदैछु भन्ने कुरामा त त्यो त्यति सही इन्फर्मेसन हो जस्तो लागेन, किनभने बाइबल सोसाइटी आफैले प्रिन्ट गरेर दिने कुरा हो यो।
खुद्रा मूल्य व्यापारीले भन्नुभएको मलाई
उहाँहरू कसैले पनि बाहिरबाट म प्रिन्ट गरेर फेरि भन्सारतिर ल्याउँछु भन्ने कुरा त भएन होइन, त्यो त छैन, त्यो त मिल्ने कुरा भएन।
सम्भवै छैन नि त्यो होइन, तपाईँहरूसँग त्यो कपिराइट छ,
त्यस्तो हुँदैछ भने त पक्कै पनि त्यो एउटा अप्ठ्यारो कुरा भइ नै हाल्यो।
अथोरिटी तपाईँसँग छ,
तर जो हामीबाट गइसक्यो, अघि तपाईँले भन्नुभएको जस्तै हामीसँग छैन, अब हामीले दिन सक्दैनौँ त्यो मूल्यमा। बाहिर गइसके पछाडि अनि सबैलाई त्यो क्वालिटी मन परेको छ, धेरैलाई मन परेको छ, अनि त्यही अनुसारले मूल्य पनि बढाएर कसैले बेच्नु भएको छ। त्यसको लागि चाहिँ उहाँहरूले खास त्यस्तो नगरिदिनु पर्ने हो, जति मूल्यमा किन्ने त्यसमा थोरै मार्जिन राख्ने एउटा कमर्सियल हिसाबले त्यो ठिकै होला, तर डबलै जाने भन्ने कुरा त्यति राम्रो होइन जस्तो लाग्छ। तर अब हामीले यस्तो गर्दैछौँ, अहिले हामी फेरि रिप्रिन्ट गर्न सक्थ्यौँ होला त्यो, तर
किनकि संशोधन भएर नयाँ आउँदैछ।
संशोधन भइरहेको छ होइन, संशोधन हुँदैछ, अनि फेरि किन अब पुरानै संस्करणको छाप्ने र भनेर हामीले नछापेको हो, त्यसको लागि वेट गरेको हो। त्यो हिसाबले चाहिँ अहिले त्यो बाइबल सर्टेज जस्तो देखियो। अब हामी जब यो संशोधन अब जनवरीबाट नेपालमा प्रिन्ट हुँदैछ भने त्यसलाई छिट्टै नै त्यो क्वालिटीको अब अहिले कोरिया हुनसक्छ, चाइना हुनसक्छ, कहाँ हुन्छ, त्यो क्वालिटीको प्रिन्ट गरेर फेरि हामी उपलब्ध गराउनेछौँ र त्यस्तो अघि भन्नुभएको जस्तो मूल्य त्यस्तो पक्कै पर्ने छैन।
त्यही त तपाईँहरूले एउटा मूल्य निर्धारण गरिसके पछाडि त होइन, उहाँहरूले जस्तो व्यापारीहरूले जो खुद्रा व्यापारी हुन्छन्, जसले सेल गर्नुहुन्छ, जसको पुस्तक पसल छ होइन, उहाँहरूले त पक्कै पनि आफूले त मार्जिन त राख्नु पऱ्यो। त्यो मार्जिन बिना त कुनै व्यापारी गर्नु त्यो त आफ्नो बेफाइदाको लागि त गर्न सक्दैन। त्यो तपाईँहरूले दिने मार्जिन त छँदैछ नि होइन। त्यसमा पनि त अब जस्तो अघि मैले भने कि अब मैले उहाँले 3600 भन्दै हुनुहुन्थ्यो, मैले 3400मा किनेको। फेरि म फर्केर आएर त्यही पसलमा फेरि गएँ, उहाँले भन्नुभयो 5000 पर्छ हो भनिदिनु भयो। भनेपछि यस्तो अवस्थामा तपाईँहरू त सम्बन्धित निकाय हो नि होइन, तपाईँहरूबाट कन्ट्रोल हुन सक्ने अथवा त्यसलाई नियमन गर्न सक्ने केही होला नि त।
सम्भवतः त्यस्तो पक्कै पनि हजुर।
मार्जिन त छँदैछ, मार्जिन बिना त उहाँहरूले गर्नुहुन्न, तपाईँहरूले मार्जिन दिनुहुन्छ ती व्यापारीलाई होइन।
हाम्रो मार्जिन यस्तो छ, हामीले अहिले पछिल्लो समयमा बाइबलको रेट एउटा लग्दाखेरिको एउटा रेट छ, 1देखि 50सम्म लग्दाखेरिको एउटा रेट छ, 50भन्दा माथि लग्दाखेरिको अर्को रेट छ, भनेको थोरै डिस्काउन्ट त्यहाँनिर देखिन्छ, डिस्काउन्ट रेट छ। सो कमर्सियल हिसाबले लग्दै गर्दाखेरि 50 भन्दा माथि नै उहाँले लग्नुहुन्छ, त्यो भनेको डिस्काउन्टेड रेट हो। अनि लगेर 50 भन्दा तलको क्वान्टिटीमा बेच्नुहुन्छ होइन। अनि जुन हामीले 1 देखि 50 सम्मको रेट दिएका छौँ त्यही रेटमा नै खासमा उहाँहरूले बेच्न सक्नुहुन्छ, किनभने उहाँहरूले त 50 भन्दा माथिको रेटमा लग्नु भएको छ। तर त्यसो पनि नगरिकन प्लस गर्नुभएको छ। अब उहाँहरूलाई हामीले कन्ट्रोल गर्न पक्कै पनि च्यालेन्ज भयो होइन। हामीबाट किनेर लगिसके पछाडि अब बाइबलमा एमआरपी रेट राख्ने कुरा भएन, तर यो सबैलाई छर्लङ्गै छ हाम्रो रेटको कुराहरू। 1 to 50 को रेट कति छ, अब 50 कति पर्छ भन्ने कुराहरू छँदैछ। त्यो हेरेर चाहिँ किन्दै गर्दाखेरि पनि यस्तो होइन र भनेर सायद गर्न सकिन्छ होला। र भोलिका दिनहरूमा बाइबल सोसाइटी आफैले पनि सायद उहाँहरूसँग समन्वय गरेर यसरी रेट चाहिँ नबढाइदिनु होला भनेर सायद त्यसरी पनि जानुपर्छ होला।
म अगाडिकै प्रश्नमा फेरि जान चाहन्छु।
हजुर,
अघि मूल्य तपाईँले भनिदिनु भएन, अब संशोधित भएर आउने बाइबलको पर मूल्य टेन्टेटिभ कतिसम्म एकजना व्यक्तिले किन्न चाह्यो भने उसले पाउँछ
यस्तो छ। अब त्यो होइन रेट अहिले त मलाई पनि थाहा छैन, किनभने त्यो प्रिन्टिङमा गइसके पछाडि प्रेससँग कुरा गरेर रेट निर्धारण हुने कुरा भयो।
भन्न मिल्छ या मिल्दैन? अहिले
तर एउटा यति चाहिँ भन्न सक्छु, अघि जो मैले राखेँ इन्फर्मेसनहरू पेज नम्बर अफ पेज बढ्यो भने र पेपर क्वालिटीहरू चेन्ज भयो भने त्यो हिसाबले रेट पनि चेन्ज हुने हो। र अहिले नेपालमा हुने प्रिन्टिङ क्वालिटी त्यही नै छ, त्यही नै रहने भएको कारणले गर्दाखेरि र नम्बर अफ पेज पनि त्यही नै छ।
कति 1100 1200 कति पर्छ होइन अहिले? 800देखि 1000
होइन, हाम्रो
अहिले जो तपाईँले बेचिराख्नु भएको छ
small size, medium size, large size छ।
लार्ज साइज, तिनवटा साइज छ,
त्यसमा पनि फेरि नर्मल त्यो गोल्डन एज भएको, सिल्भर एज भएको अथवा नर्मल, त्यो हिसाबले रेटहरू भेराइटिज छ।
फरक छ।
अब 570 देखि 800-900 सम्मको रेटहरू छ।
अब यो अर्को प्रश्नमा जाऊँ। हरेक वर्ष तपाईँहरू यो क्रिसमसको अवसरमा क्रिसमस क्यालेन्डर पनि चर्चहरूलाई उपलब्ध गराइराख्नु भएको छ।
हजुर,
यो विषयमा के भइराखेको छ? यो वर्ष कसरी के गर्दै हुनुहुन्छ
हो, अहिले हामीले यो वर्ष पनि विगत वर्ष जस्तै स्क्रिप्चर क्यालेन्डर भनेर भित्ते पात्रो, जसमा चाहिँ हरेक दिन एउटा एउटा बाइबल भर्सहरू त्यहाँ राखिएको छ।
जानकारी पाउन?
अनि यसको उद्देश्य चाहिँ बाइबल इन्गेजमेन्टको कुरा हो। क्यालेन्डर हेर्दै गर्दाखेरि कोही पनि व्यक्तिले जब मिति हेर्नुहुन्छ अनि परमेश्वरको वचन त्यहाँनिर पढ्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ भन्ने हो। अहिले wall calendar, pocket calendar, table calendar ready भइसकेको छ र रेडी मात्रै होइन, हामीले डिस्ट्रिब्युट पनि गरिसकेका छौँ। अघि मैले भने हाम्रो नेटवर्क जुन प्रोभिन्सियल नेटवर्कहरू छ, प्रोभिन्सियल कोअर्डिनेटर, डिस्ट्रिक्ट कोअर्डिनेटरहरू हुनुहुन्छ, उहाँहरू मार्फत 7वटा प्रदेशमा गइसकेको छ। र अब यो भ्यालीको 3वटा जिल्लाहरू, त्यसमा पनि खास गरी महानगरपालिकाको हकमा अलिकति बाँकी छ डिस्ट्रिब्युसनको काम गर्नलाई, नत्र अरू सबै आउट अफ भ्याली सबै जिल्लाहरूमा गइसकेको छ र सम्बन्धित कोअर्डिनेटरहरूले पाइसक्नु भएको खबरहरू पनि आइराखेको छ। र यसै मार्फत म जानकारी पनि गराउन चाहन्छु, नेपाल बाइबल सोसाइटीले हरेक मण्डलीलाई कम्तीमा एउटा पकेट क्यालेन्डर, वाल क्यालेन्डर चाहिँ एज अ गिफ्ट दिइराखेका छौँ। त्यो सबै मण्डलीहरूको लागि हो। र यदि तपाईँहरूले पाउनुभएको छैन भने जिल्ला संयोजक को हुनुहुन्छ अथवा नेपाल बाइबल सोसाइटीसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ, निःशुल्क रूपमा पाउनुहुन्छ।
निःशुल्क रूपमा पाउनुहुन्छ होइन उहाँहरूले?
हजुर,
अनि कहिलेकाहीँ विदेशमा भएका नेपाली भाषीहरू जो प्रवासमा हुनुहुन्छ उहाँहरूले पनि हामी बाइबल सोसाइटीले यत्रो सहयोग गरिराखेका छ बाइबल प्रिन्टिङमा, हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर उहाँहरूले कहिलेकाहीँ सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ। त्यस्तो अवस्थामा कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले?
त्यसको लागि सजिलै छ, हामीसँग ब्याङ्क खाता छ अफिसियल होइन, त्यसमा पठाउन सक्नुहुन्छ, डोनेसन गर्न सक्नुहुन्छ त्यसरी, अथवा नेपालभित्रैबाट अथवा अरू कसैलाई पठाएर।
तपाईँको अफिसको फोन नम्बर अथवा फेसबुक पनि छ नि होइन, अफिसियल फेसबुक पेज पनि छ नि तपाईँहरूको।
हाम्रो वेबसाइटमा छ, फेसबुक पेज छ, वाट्सएप नम्बरहरू छ, त्यसमा कम्युनिकेट गरेर कन्ट्याक्ट गरेर चाहिँ दिन सक्छ।
धन्यवाद तपाईँको समय र संवादको लागि। तपाईँको पहलमा पछिल्लो समय यो गोल्डन जुब्ली मनाउनु भएको छ आशिषमय प्रकारले, सफलतापूर्वक मात्र होइन, आशिषमय प्रकारले उल्लेखीय सहभागितामा सुसम्पन्न भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका वक्ताहरू पाहुनाहरू पनि आउनुभयो होइन। अनि तपाईँको लिडरसिपमा जुन काम गर्दै हुनुहुन्छ अगाडि बढ्दै जानुहोस्। र अनि त्यही कार्यक्रममा तपाईँहरूले यो Bible dedication Nepali standard version NSB पनि बाइबल नयाँ संस्करण बाइबल लामो समयको प्रतीक्षा थियो, नेपाली चर्चहरूले प्रतीक्षा गरिराखेका थिए, यो प्रिन्टिङ भएको छ होइन, अहिले ट्रायल भइराखेको छ। केही समय पछाडि उहाँहरूले फाइनल कपी पाउनुहुन्छ, चाँडै पाउनु भएको होस्, हाम्रो शुभकामना छ।
यसको अडियो, हजुर, अडियो पनि न्यू टेस्टामेन्टको अडियो पनि आइसकेको छ यो नयाँ संस्करणको, र ओल्ड टेस्टामेन्ट ओटीको पनि रेकर्डिङको काम जनवरीबाट सुरु हुँदैछ, त्यो पनि मैले जानकारी दिन चाहेँ।
यो नयाँ संस्करणको
नयाँ संस्करणको अडियो बाइबल पनि उपलब्ध छ। हजुर,
त्यो अडियो बाइबल चाहिँ के उहाँहरूले किन्नै पर्छ कि अथवा कतै के अरे मिडिया कुनै प्लेटफर्ममा पाउन सक्छ, अनलाइन किन्न सक्छन्?
अब अहिले विभिन्न मिनिस्ट्री पार्टनरहरूले अडियो बाइबल पनि डिस्ट्रिब्युसन गरिराख्नु भएको छ, उहाँहरूबाट पनि पाउन सकिन्छ र नेपाल बाइबल सोसाइटी आफैले पनि त्यस्तो डोनेसनहरू लिएर आएर डिस्ट्रिब्युट गर्न सक्छ, अथवा हामीले कसैले किन्न चाहनुभयो भने आफ्नै इन्भेस्टमेन्टमा त्यो किनेर अनि बिक्री पनि गर्ने गरेका छौँ। तर डोनेसनमा आएको छ भने अफकोर्स हामी डोनेसनमा नै दिन्छौँ, तर त्यो अभाव सिर्जना नगर्नको लागि, नहोस् भन्नको लागि चाहिँ हामीले आफ्नै लगानीमा डिभाइस किनेर पनि दिइराखेका छौँ।
हुन्छ, धन्यवाद समय संवादको लागि।
धेरै धन्यवाद। जय मसीह।